र साथीहरू, तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि म काममा आइसकेको छु। आज मैले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलमा पानी दिने काम गरिरहेको छु। यो ड्रिप इरिगेसन सिस्टम भन्छ, यो पिनबाट चाहिँ पानी दिन लगाएको। देख्न सक्नुहुन्छ मैले यसरी पिनहरूबाट पानी दिइरहेको छु। यो फुलहरू अब रोग लागेर मरि नै सक्यो, धेरै भयो यसो भएको, खै किन हो अब यसरी मरि पनि रहेछ। तर जति बच्छ त्यसलाई चाहिँ बचाउनु पर्ने छ। अब म यति पानी यसमा दिइसक्यो भने मेरो काम फेरि अर्को ठाउँमा नि छ। हाम्रो पार्कबाट अलि बाहिरतिर एउटा बारी छ, त्यहाँ चाहिँ फुलहरू छ। यसरी गमलाहरूमा रोपेको फुल पनि छ अनि जमिनमै त्यत्तिकै भएको फुलहरू नि छ। त्यहाँ गएर एकछिन पानी दिनुपर्ने छ। आज नि हामीले चाहिँ 6 बजेबाट काम गरेको, बिहान 6 बजेबाट सबै टोली काममा आइसकेको छ। यसरी पिनहरू छुटिरहेको छ, धेरै बाहिर निस्केको, त्यो पिनहरूलाई हालिदिनुपर्छ। अनि अबको मेलाको लागि यो चाहिँ बेर्नाहरू है, बेर्नाहरू यस्तो छ। हुन्छ, फुलमा चाहिँ यसरी ढुसी पनि लागेको छ अनि पातहरू यसरी मरिरहेको छ क्या। अब औषधि यति दिएको छ, यति दिएको छ, यो फुलमा मात्रै तपाईँको धेरै खर्च भइसक्यो हाम्रो होइन। यो फुलले फाइदा खासै देला जस्तो लाग्दैन मलाई। यसरी औषधिहरू सबै यो पातमा स्पटहरू देखिरहेको छ होइन। यति धेरै औषधि हालेको छ तर नि खासै फुलले फाइदा देला, यो फुल युज होला जस्तो मलाई लाग्दैन। लास्टसम्म एउटा पनि रहन्न जस्तो लागिरहेको मलाई चाहिँ। अब मेरो काम फुल जोगाउने हो, जहाँसम्म जोगाउने हो, सकिँदै सकिएन भने त के गर्नु छ। किनभने यो दोस्रोचोटि युज भइसक्यो क्या। यो एकचोटि यसको फाइदा लगेर पनि यसको चाहिँ पाइ पाइ चुक्ता गर्न खोजेको हो कि के हो कम्पनीले होइन। न यसलाई फाल्न सकेको छ। अब यसको जराहरू निकालेर अर्को माटोमा रोपेको भए त राम्रोसँग युज हुन्थ्यो, तर त्यस्तो नै नगरेर यसको बिचबाट काटेर फेरि यसले पलाएर चाहिँ कम्पनीले प्रफिट दिनुपर्ने, त्यो त सम्भव लगभग गाह्रो कुरा हो। ल साथीहरू, मैले चाहिँ यता हाम्रो हाउसमा चाहिँ फुलमा पानी हालिसकेँ। अब म उतापट्टि बारीमा राखेको गमलामा राखेको फुलमा पानी दिन जाँदैछु। यहाँ चाहिँ धेरै पानी दिनुपर्ने भएर अलि टाइम लाग्यो। बिहान 6 बजेबाट अहिले 8 बजेसम्म 2 घन्टा यसभित्र नै लाग्यो मलाई। अब मैले त्यहाँ पानी दिएर फेरि आएर एकछिनमा त्यो भिनिल हाउसको माथि माङ छ, माङ होइन, त्यो माङ लगाइदिनु पर्ने हुन्छ। त्यो माङ यदि लगाएन भने सूर्यको किरण अब डाइरेक्ट हाउसभित्र आउँछ नि त, अनि बाहिर जान पाउँदैन, अनि गर्मी चाहिँ अत्याधिक बढेर फुलहरू मर्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीले त्यो माङ टक्क लगाइदिनुपर्छ। म एकछिनमा आएर त्यो काम गर्नेछु। त्योभन्दा अगाडि म उता चाहिँ पानी हाल्नुपर्ने छ। हिजो पनि पानी हालेँ, सिद्धाएन होइन, टाइम लाग्यो धेरै। त्यो कति सिद्धिन्छ हेरौँ, सिद्धिएन भने फेरि जानुपर्छ दिन। आधा जस्तो फुल रोपेर सकियो, मेलाको तयारी भइरहेको छ। अनि कोरियामा तपाईँ चुङछङनामदो नजिक, चुङछङनामदो एरियाभित्र वा होइन हाम्रो यो थेयानगुन नजिककै हुनुहुन्छ भने तपाईँहरू 9 महिनाको 19 गतेबाट चाहिँ हाम्रो यो अटुमन फेस्टिभल सुरु हुन गइरहेको छ। तपाईँहरू आउन सक्नुहुन्छ।
अनि फुल चाहिँ आधी जस्तो हामीले बारीमा लगाउनु पर्ने फुलहरू लगाइसक्यौँ, अब आधी जस्तो बाँकी छ। त्यसपछि फेरि त्यो छोइङ मूलहरू रोप्नुपर्ने छ, केही काम बाँकी छ। त्यसपछि चाहिँ हाम्रो मेला सुरु हुन्छ। गर्मी साथीहरू यस्तो बढिरहेको छ होइन, पछिल्लो क्रममा आज लगभग तपाईँको 3-4 दिन भयो, 3-4 दिनमा गर्मी एकदमै बढ्ने क्रममा छ। काम गर्न धेरै गाह्रो भइरहेछ होइन हामीलाई। अनि पहिले पहिले अब नन स्टप कामहरू गरिन्थ्यो, आजभोलि यस्तो गर्मीमा धेरै काम गर्नु नै सकिन्न क्या। अनि लगभग 1-2 घन्टा काम गऱ्यो हो, शरीर पुरै लुछुप्पो हुन्छ है। काम अब पहिले पहिले बाहिर बाहिर गएर कामहरू गर्नुपर्ने हुन्थ्यो, अहिले त्यस्तो छैन, अहिले पार्कभित्रै काम गर्नुपर्ने हुन्छ। अहिले सजिलो छ, अहिले चाहिँ यस्तो हो, सजिलो भन्दा पनि आफ्नो ऊ छ होइन, आफ्नो जिम्मेवारी आफ्नो जे जे छ त्यो अनुसार कामहरू गर्नु नै पर्ने हुन्छ। त्यही भएर त्यस्तो सजिलो चाहिँ होइन, तर पनि अब बाहिर गएर बिहानै उठ्नु, साँझ अबेर आउनु, न काम गर्ने जाने ठेगान छ होइन, नआउने ठेगान छ, त्यस्तो थियो जिन्दगी कुनै दिन। तर आजभोलि अब त्यो कुराहरूबाट चाहिँ छुटकारा पाइएको छ, त्यही फाइदा हो। अरू त त्यस्तो के छ र होइन, काम गरि नै हाल्नुपर्छ। कोरियामा काम नगऱ्यो भने पैसा आउँदैन, यस्तै छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा मैले फुल देखाइरहेको छु। अनि यो फुल धेरै परसम्म रोपेको छ होइन, यसरी गमलाहरूमा रोपिरहेको छ। अनि यो मैले हिजो यहाँसम्म चाहिँ पानी दिएर भ्याएँ, अब यो पुरै बाँकी छ पानी दिने। हेरौँ आज कति सक्छु, जहाँसम्म आज चाहिँ मैले धेरै आज सबै सक्नुपर्छ, किनभने दिनको एउटै काममा समय गइरहेको हुँदा मलाई पनि नरमाइलो त लागेको छ, तर पनि के गर्नु अब धेरै छ होइन। कोसिस जारी गरेको छु फुलमा पानी दिन। त्यो यतासम्म दिएको थिएँ, अब आज यतापट्टिको भाग दिनुपर्ने छ, यो भाग। अनि गर्मीको त अब के कुरा गर्नु, अघि भनि नै सकेँ मैले, गर्मी धेरै नै छ। बाँकी रह्यो अब कोरियामा काम। कोरियाको काम चाहिँ यस्तै हो साथी हो, गाह्रो साह्रो जस्तो भए नि गर्नु नै पर्छ। अनि यो पछाडि देख्नुभएको यति धेरै फुलहरू छ होइन, यो सब। यो कुलर पनि पछाडि छ, तर के गर्नु यो चल्दैन अहिले, पानी उता मोटर बिग्रिरहेको छ, त्यही भएर चाहिँ चल्दैन। फेरि बनाउनु पर्ने हुन्छ एक दुई दिनपछि, त्यसपछि चाहिँ चलाउनु पर्छ। ल साथी हो, म चाहिँ अब फेरि काममा सुरु भइसकेँ है। अनि मेरो भिडियो लास्टसम्म हेर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, धेरै गर्मी बढेको छ। अनि फुलको बेर्नाहरू मर्छ होला भनेर यो सबै निकालिदिरहेको, हावाको ओहोरदोहोर होस् भन्नको लागि। यस्तो गर्मी छ हालत। ल साथी हो, म चाहिँ बर्बेना फुलमा पानी हाल्न गइरहेको छु। बर्बेना हाम्रो यता यो बर्बेना र अनि अर्को फुलहरू अलिकति उठाइदिएछु भनेर यहाँ देखाइरहेको र बर्बेनाको यो प्रकारको फुलहरू उठाएको छु। अरू अरू फुलहरू पनि छ। पानी हालिरहेको छु म। गर्मी धेरै छ साथी हो।